नमस्ते एभ्रिवान, नमस्ते नमस्ते सबैजनालाई। मलाई माया गर्नुहुने सम्पूर्ण मेरो लभली पिपलहरूलाई नमस्ते हृदयदेखि। मैले त भर्खरै आधी ड्रागन खाएर सकाएँ, हेर्नु यी। अनि अब यो आधी चाहिँ साँझ भोलि बिहानतिर खान्छु। अनि मुला खाँदैछु। मुला खाइसकेपछि सुन्तला खान्छु। ड्रागन खाएर टोइलेट गएको त रातै, आज त रातै, आज नै खाउँ खाउँ लाग्ने के रातो कति राम्रो। सुन्तला फेरि 1 किलो अब यो खाइसक्छु। बोक्रा फेरि बोक्रा यति छन् क्या, यति बोक्रा सुन्तलाको बोक्रा दिनको 1 किलो खाइन्छ। अनि त्यो सुन्तलाको बोक्रा कति हो कति 5 पाथी भइसक्यो। गुलियो मिठो। यस्तो खाएपछि चाँडै बुढो भइन्न। अनि एक्सर्साइज गर्नुपर्छ 1.5 घन्टा जति, डम्बल उठाउनुपर्छ यस्तरी। यस्तो गरेर यस्तो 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 गरेर उठाएपछि बुढी भइन्न गाइस। अब यो ड्रागनको बोक्रा के गर्ने थाहा? ड्रागनको बोक्रा अब यस्तो गर्ने। हाइड्रा फेसियल गर्नु पर्दैन कि यसले यस्तो गर्यो भने यस्तो राम्रो हुन्छ यो। मैले फिल्टर लगाएको छैन, यी यति राम्रो भछु म। काठमाडौँमा बसेपछि म राम्रै हुन्छु कि फेरि दाङ गयो भने त फेरि त्यस्तै हो, मधेसी जस्तै हुन्छु। यस्तो गरेर पुरै मसाज गर्नुपर्छ क्या। अब यो फालिदिने, यसको काम छैन। अनि यसलाई सुक्न दिने, अनि धुने, अनि धुने।
त्यो गर्नुहोला। तपाईँहरू पनि आफ्नो खानपानमा अलिकति ध्यान दिनुहोला, एक्सर्साइज गर्नुहोला, आफू बलियो हुनुपर्छ। अनि फिट एक्सर्साइज गरेपछि फिट भइन्छ, फिट भएपछि त्यत्तिकै राम्रो भइन्छ, राम्रो भएपछि सबैले माया गर्छ। फिट अनि एक्सर्साइज गरेपछि रोग लाग्दैन, रोग लागेपछि निरोगी भइन्छ, काम गर्न पनि सकिन्छ, काम गरे पनि एक्सर्साइज हुन्छ। जति एक्सर्साइज गरे त्यति हेल्थ नै के अरे, हेल्थ नै वेल्थ भन्छन् नि, स्वास्थ्य नै धन हो भन्न खोजेको हो कि अहिले मिलेन क्या हो। त्यो हो। मेरो कुरा कस्तो लाग्यो कमेन्ट गर्नु होला गाइस। अहिलेलाई नमस्ते। मेरो भिडियोलाई सपोर्ट गर्नुहोला, राम्रो नराम्रो के छ भन्नुहोला कमेन्टमा, सुधार्ने मौका पनि पाउँछु मैले। कहिलेकाहीँ मैले यसो कमेडी समेडी गरेर गर्दाखेरि केटाहरूलाई यताउति भनिरहेको हुन्छु, त्यो चाहिँ नराम्रो नसोच्नु होला, त्यो जस्ट मैले फनको लागि भने हो है। Bye bye, see you next भिडियोमा है।